नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। आजै यहाँहरू सामु सदाझै नेप्से एनालिसिसको भिडियो लिएर आएको छु। आज नेप्से इन्डेक्स अर्थात् बजारमा के के कस्ता अवस्था आएको छ त्यसबारे जानकारी यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र लाइक, कमेन्ट र सब्सक्राइब गरेर प्रोत्साहन गरिदिनु होला भन्दै आज नेप्से इन्डेक्स 15.93 तथा 0.57% घटेर 2734.93 आएर अडिएको छ। आज 40वटा कम्पनी बढेका छन् भने 201वटा कम्पनी घटेको छ, 3वटा कम्पनीको कुनै परिवर्तन भएको छैन। आज टप गेनर्समा हेर्छौँ भने केकेएचसी, एसएमएचएल, एमएलबिएस, एलआइसिएन लगायतका कम्पनीहरू रहेका छन् भने टप लुजर्समा हेर्छौँ भने एसएमबी, एनएफएस, जिएलबिएसएल, टिआरएच, आइएचएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी टप टर्नओभरको साथ हामी हेर्छौँ भने टप टर्नओभरको साथ कारोबार गर्ने कम्पनी एनएफएस, एनआरएन, एलआइसिएन, एलएचएल, जेएफएल लगायतका कम्पनीहरू रहेका छन्। टप भोल्युमको साथ कारोबार गर्ने कम्पनी मध्येमा एकेजेसिएल, आरएचपिएल, एसएइएफ, एसएसएचएल, एनएफएस लगायतका कम्पनीहरू रहेका छन् है। यसै गरी आज देख्न सक्नुहुन्छ बजारमा आज 8 अर्ब 36 करोडको टोटल टर्नओभर आएको छ भने आज टोटल ट्रेडेड सेयरहरू 1,67,97,737 किताहरू सेयरहरू कारोबारमा आएका छन्। त्यसरी इन्डेक्स र सब इन्डेक्सहरू हेर्छौँ भने सब इन्डेक्स सबै रातो देख्छौँ भने इन्डेक्सहरू सब इन्डेक्सहरू मध्येमा यो लाइफ इन्सुरेन्स र ट्रेडिङ इन्डेक्स बाहेक अरू सबै रातो भएको हामीले देख्न सक्छौँ है। त्यसै गरी आज 87,476 पटकको कारोबारमा 307वटा किता सेयरहरू कारोबारमा आएका छन्, यो पनि जानकारी लियो। त्यसै गरी अब अर्को हामी हेरौँ, सबैभन्दा पहिले नेप्सेलाई आज डिमान्ड र सप्लाई जोनबाट पनि एनालिसिस गरौँ। आजको दिन टप ब्रोकरहरूको एनालिसिस हेर्छौँ भने 58 नम्बर ब्रोकरले बाई गरेको छ, 45 नम्बर ब्रोकरले पनि सेल गरेको छ भने 42 नम्बर ब्रोकरले सेल गरेको छ, 34 नम्बर ब्रोकरले बाई गरेको छ भने 57 नम्बर ब्रोकरले पनि बाई गरेको छ र 49 नम्बर ब्रोकरले पनि बाई गरेको छ भने 38 नम्बर ब्रोकरले सेल गरेको अवस्था देख्छौँ भने 17 नम्बर ब्रोकरले बाई गरेको छ भने 41 नम्बर ब्रोकरले सेल गरेको छ भने 62 नम्बर ब्रोकरले बाई गरेको हामीले टप 10 ब्रोकरहरू मध्येमा हामीले चाहिँ आज देख्छौँ भने डिमान्ड र सप्लाईको जोनलाई कोट्याउँछौँ भने आज हामीले के देख्न सक्छौँ, 1 2 3 4 5 6वटा टप ब्रोकरहरूले बाई गरेको देख्छौँ भने 4वटा ब्रोकरले चाहिँ आज सेल गरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि आजको दिन बजार घटे तापनि आज चाहिँ डिमान्ड हाई भएको हामीले देख्न सक्छौँ नेप्सेमा। यो डिमान्ड हाई भएको भनेपछि अब बुझ्नु होला मान्छेहरूले चाहिँ सबैले के छन्, यता बजार घटेको अवस्था छ तर यहाँ चाहिँ के छ, धेरैले चाहिँ के गरेका छन् त एकुमुलेसन गर्दै गरेको हामीले देख्न सक्छौँ आजको बजारमा है। बजारबाट यो मार्केट फ्लोर सिट एनालिसिसबाट हामीले बुझ्दाखेरि है। त्यसै गरी नेप्सेको चार्टलाई पनि एनालिसिस गरौँ। यसरी हेर्छौँ भने नेप्सेलाई आजको दिनसम्म हामी हेर्छौँ भने यसले यसरी एउटा ट्रायङ्गल प्याटर्न बनाएको हामीले देख्न सक्छौँ। यो ट्रायङ्गल प्याटर्न नै बनाएको छ, देख्न सक्नुहुन्छ। यसरी एउटा एसेन्डिङ ट्रायङ्गल बनाएको अवस्था देख्छौँ। त्यस कारणले गर्दाखेरि अब यो देख्न सक्नुहुन्छ यहाँहरूले दुईचोटि, अब एकचोटि चाहिँ यो ठाउँमा यसले हामीले के देख्छौँ भनेपछि यो ठाउँमा चाहिँ यसले के गरेको छ त सपोर्ट लिएको थियो र यहाँबाट एउटा स्विङ बनायो, त्यसपछि यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लिएर यो स्विङ बनायो, अनि त्यसपछि यो सपोर्ट लियो, यो सपोर्ट लिएर यो स्विङ बनायो, अनि त्यसपछि अहिले गएर चाहिँ यो सपोर्ट लिन गइरहेको छ। अब यो स्विङले चाहिँ के गर्छ त यसलाई निश्चय पनि यसले या त यो स्ट्रङ रेसिस्टेन्ट रहेको छ, यो देख्न सक्नुहुन्छ यहाँहरूले, यो स्ट्रङ रेसिस्टेन्टलाई भत्काउला त, यो 2780 को यो स्ट्रङ रेसिस्टेन्ट जुन रहेको छ यो 2780 को यो रेसिस्टेन्टलाई यसले भत्काउला त। अब यो जुन हाम्रो यो जुन सपोर्ट जोन लिएको छ या वा यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर मार्केट तलतिरै आउला। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर यसलाई ब्रेकआउट गर्यो भने मार्केटले के थियो जुन हायर लो बनाएको थियो अब लोयर लोतिर सङ्केत गर्न सक्छ। त्यस कारणले गर्दाखेरि पनि सकेसम्म यस्तो नहोस्। अब भोलिको दिनमा चाहिँ मार्केटले यो लोलाई ब्रेकआउट गरेर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर गयो भने मार्केट एकैचोटि 2440सम्म आउने सम्भावना हुन्छ। त्यस कारणले गर्दा पनि भोलिका दिनमा चाहिँ हामीले चाहिँ यो एउटा करेक्सनलाई लिन सक्छौँ र यो करेक्सनले चाहिँ निश्चय पनि शक्ति सञ्चित गरेको हामीले देख्न सक्छौँ। र शक्ति सञ्चित गरेको कारणले गर्दाखेरि भोलिका दिनमा चाहिँ यसले के गर्न सक्छ त, यो सबैभन्दा स्ट्रङ रेसिस्टेन्ट जुन छ यो स्ट्रङ रेसिस्टेन्ट रहेको छ। अब भोलिका दिनमा यसले भत्काइदियो भने मार्केटले चाहिँ निरन्तर रूपमा चाहिँ एग्रेसिभ र्यालीका साथ यो लगभग 3048 को पूर्व हाईलाई चाहिँ ब्रेकआउट गरेर अल टाइम हाई कायम गर्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ हामी अरू केही नबुझौँ, हामीले बुझ्नुपर्ने आवश्यकता के छ भनेपछि यो ट्रेन्ड लाइन मैले अघि पनि देखाइसकेँ, फेरि पुनः एकपटक म यहाँहरूलाई एउटा च्यानल मार्फत देखाउँछु, हेर्नुहोला। यसरी देख्न सक्नुहुन्छ, यो यसरी बनाएको ट्रेन्ड लाइन रहेको छ यो। अब भोलिको दिनमा चाहिँ अहिलेको अवस्थामा त यति नै राम्रो कन्डिसनमा रहेको छ, तर भोलिका दिनमा चाहिँ यसले के गर्न सक्छ भनेपछि यो देख्न सक्नुहुन्छ यसरी हाई बनाएर जाँदै गरेको छ, यसरी माथितिर जाँदै गरेको अवस्था छ। अब भोलिका दिनमा चाहिँ यसले यो ट्रेन्ड लाइनलाई यहाँबाट ब्रेकआउट गरिदियो भने यो ट्रेन्ड लाइनलाई, अनि त्यसपछि चाहिँ हाम्रो सम्भावना भनेको कस्तो हुन्छ भन्ने कुरा यो पनि बुझिराख्नु होला। सम्भावना भनेको चाहिँ हाम्रो कस्तो सम्भावना हुनसक्छ त भोलिका दिनमा हामीले यसरी यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने भन्ने कुरा यो यसबाट म देखाउन चाहन्छु यहाँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट यसरी बढ्यो, फेरि घट्यो, अनि बढ्यो, फेरि तलतिर आयो। यो मिडल लाइनलाई है, मिडल लाइनलाई मैले टार्गेट गरिरहेको छु। अनि त्यसपछि फेरि मिडल लाइनदेखि तलै नै रह्यो मार्केट, अनि त्यसपछि फेरि घट्यो। अब यसले के गर्नेछ त, यसरी चाहिँ के गर्नेछ, यसलाई यो ट्रेन्ड लाइनलाई माथिको यो 2780लाई यसले के गर्छ त, यसलाई भत्काउँछ है। यसरी चाहिँ मार्केट जान्छ, हरवारती जाने होइन मार्केट। त्यस कारणले गर्दाखेरि यसरी यसले चाहिँ के गर्न सक्छ त, भोलिका दिनमा चाहिँ यसलाई भत्काउँछ। अनि त्यसपछि फेरि यसले के गर्न सक्छ त, एउटा रिटेस्ट गर्न सक्छ, यहाँ आएर रिटेस्ट गर्न सक्छ, अनि रिटेस्ट गरेर पुनः बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरो भनेको कित्ता जोगाउनु हो। जो जसले कित्ता जोगाउँछ त्यसले निश्चय पनि सक्सेस पाउँछ भनौँ न। भन्छ नि सेयर मार्केट एउटा डिभाइस हो, जुन डिभाइसले पेसेन्सबाट इम्पेसेन्स मान्छेहरूबाट पेसेन्स भएका व्यक्तिहरूलाई दिन्छ। त्यस कारणले गर्दा भोलिका दिनमा चाहिँ मार्केटले एग्रेसिभ रेली लियो भने यहाँसम्म जान्छ, अनि यसले यसरी रिटेस्ट गर्छ, अनि रिटेस्ट गरेर फेरि बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु है। यो त रह्यो यो डेली टाइम फ्रेमको कुरो। यसलाई चाहिँ हामी आवरली टाइम फ्रेममा पनि हेरौँ कस्तो अवस्था रहेको छ त। आवरली टाइम फ्रेम, यो डेली टाइम फ्रेममा यस्तो अवस्था रहेको छ भने मार्केटमा आवरली टाइम फ्रेमबाट पनि हेरौँ। माफ गर्नु होला, हल्का खोकी लागेको अवस्था छ। अनि यसरी हामी देख्न सक्छौँ। अब हामीले आवरली टाइम फ्रेममा पनि हेर्छौँ भने यस्तै अवस्था रहेको छ। आवरली यो रहेको आवरली टाइम फ्रेम आएको अवस्था देख्दैनौँ। यो हाम्रो डेली टाइम फ्रेममै रहेको छ, किन आएन, डिस्टर्ब भयो जस्तो छ, नेटको प्रब्लम आएको अवस्था देख्छौँ। अब यसरी नै हामी हेर्छौँ भने आवरली टाइम फ्रेमलाई एनालिसिस गर्नुपर्दा कस्तो अवस्थामा रहेछ यो पनि म बताउन गइरहेको थिएँ, तर नेटको प्रब्लमले गर्दाखेरि हल्का प्रब्लम आएको अवस्था देख्छौँ। भोलिका दिनमा चाहिँ अब के कस्तो रणनीति अपनाउँदा ठिक होला भन्ने कुरामा चाहिँ आवरली टाइम फ्रेमबाट चाहिँ अब ट्रेडिङका लागि सुइटेबल छ कि नै भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहन्थेँ, तर हल्का नेटको प्रब्लमले गर्दाखेरि मैले दिन सकिनँ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, अब यो 1 मिनटको हो। त्यसै गरी यो आवरली टाइम फ्रेममा हेर्नु, यसरी आवरली टाइम फ्रेममा हामी हेर्छौँ भने यस्तो अवस्था आएको छ, देख्न सक्नुहुन्छ। आजको दिनलाई हामी विश्लेषण गर्छौँ भने आवरली टाइम फ्रेममा पनि यो ट्रेन्ड लाइनबाटै हेरौँ, यसरी गएको अवस्था देख्छौँ, यो यहाँबाट गएको अवस्था देख्छौँ र यसलाई चाहिँ यसरी हामी आवरली टाइम फ्रेमलाई पनि दुईटा टपलाई छुट्याएर हेरौँ। यसरी आवरली टाइम फ्रेमलाई पनि हेर्छौँ भने अहिलेको अवस्थामा यो मिडल लाइनदेखि माथि नै रहेको थियो यहाँ, तर अहिले आएर के गर्छ मिडल लाइनदेखि तलतिर आएको छ भनेपछि करेक्सनमै रहेको छ। त्यस कारणले गर्दाखेरि पनि सर्ट टर्म इन्भेस्टमेन्टका लागि चाहिँ अहिले हामीले चाहिँ के देख्छौँ भनेपछि मार्केटले ढोका बन्द गरेको अवस्था हामीले देख्छौँ है। अब भोलिको दिनमा एग्रेसिभ र्यालीको साथ यहाँबाट यसले बाउन्स ब्याक दियो भने है, अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने त हामी हुन त यसले हायर लो बनाएको छ, हायर लो बनाएको अवस्था छ, तर यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिर आइदियो भने, तलतिर आइदियो भनेपछि कहाँसम्म आउनु पऱ्यो त? यहाँसम्म। यहाँ देख्न सक्नुहुन्छ यहाँसम्म यो यसरी चाहिँ यहाँसम्म आउन सक्छ। अनि यहाँसम्म आयो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने भोलिको दिनमा 2440 देखि लगभग भनौँ 45सम्मको हामीलाई चाहिँ के हुन्छ त, मार्केटले के गर्यो त, मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर तलतिरसम्म आइदियो भने मार्केट, अनि हामी चाहिँ विश्वस्त हुन सक्छौँ कि अब मार्केटले चाहिँ यो तलतिरको यसरी रिटेस्ट गर्दै तलतिरको लोयर हाई बनाएर बियरिसमा आयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। तर यस्तो नेगेटिभ नसोचौँ, मार्केटमा सबै फन्डाहरू राम्रो छन्। त्यस कारणले गर्दाखेरि आजको एनालिसिस यति नै रह्यो र केही फन्डाहरू पनि हेरौँ, मार्केटका फन्डाहरू। अब मार्केटमा हामी हेर्छौँ भने देख्न सक्नुहुन्छ कुनै फन्डा हामीले देख्दैनौँ अहिलेको न्युजमा, पोर्टलमा, मेन फेमस फेमस पोर्टलहरू, राम्रो राम्रो पोर्टलहरूमा हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ यो यसले पनि केही दिएको छैन। यो बिचशालाबाट पनि हेरौँ, बिचशालाको पोर्टलबाट पनि हेर्छौँ भने, चेक गर्छौँ भने कुनै देखेको छैन। बिन नेपाल लघुवित्त लगभग लगभग यहाँ कुनै यस्तो नेगेटिभ फन्डाहरू हामीले केही देख्दैनौँ है। त्यसै गरी अर्को यो रहेको छ एउटा अर्थ सरोकार भन्ने, यसलाई पनि हेरौँ न, अर्थ सरोकारबाट पनि हेरौँ कस्तो केही केही नेगेटिभ फन्डाहरू यसले किनकि धेरैभन्दा धेरै ल्याउँछ नेगेटिभ फन्डाहरू देखाउँछ। मार्केटको नेगेटिभ फन्डाहरू, मार्केटमा भइरहेका फन्डाहरूलाई धेरै हामीलाई उजागर गरिरहेको छ। त्यस कारणले गर्दा हेरौँ एनपिएलमा बेटिङ गरेको बारेमा यसले क्रिकेटको न्युज दिएको छ यहाँ। प्रहरीले फेरि खुद्रेलाई मात्र समात्यो, भिआइपीलाई छुने सकेन गरे। अब यसरी चाहिँ यो क्याप्टन केसीको नाममा नेपाल एयरलाइन्स सबै क्रिकेटको ल यो एयरलाइन्सको न्युज छ भनेपछि मार्केटको न्युज चाहिँ हामीले केही देख्दैनौँ। भनेपछि आज अहिलेको दिनसम्म चाहिँ, आजको दिनसम्म, आज बजारको अन्तिम दिनको कारोबारसम्म यो साताको सम्पूर्ण कारोबारलाई बुझ्दाखेरि नेप्सेमा कुनै त्यस्तो नेगेटिभ फन्डाहरू हामीले देख्दैनौँ, न राजनीतिक नेगेटिभ फन्डा रहेको छ, सबै कुराहरू सबल र पोजिटिभ रहेको छ। त्यस कारणले गर्दा हामी ढुक्क भएर एकुमुलेसन गर्न सक्छौँ। आजको दिन देख्न सक्नुहुन्छ ब्रोकरले पनि आज नेप्से घटे तापनि ब्रोकरहरूले चाहिँ कतिपय केही ब्रोकरहरूले चाहिँ एकुमुलेसन गरेको देख्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामीले बाई गरेर ढुक्क भएर बस्नुपर्ने हुन्छ अवस्था। अब बाई गऱ्यो भने भोलिका दिनमा चाहिँ लगानीकर्ताहरू ट्रेडर्स हाबी हुनेछन् र यो 2780 घट्ने बित्तिकै ट्रेडर्सहरू हाबी हुन्छन् र ट्रेडर्सहरू हाबी हुने बित्तिकै मार्केटले के हुन्छ, लै लै वर वर बढ्न थाल्छ। अनि त्यसपछि हामीले चाहिँ स्टकहरू पनि पाउँदैनौँ, थोरै मूल्यमा कुनै पनि स्टक पाउँदैनौँ। अनि त्यो बेलामा चाहिँ हामी बल्ल खोज्छौँ। अहिले घटेको बेलामा हामी चाहिँ के गर्नुपर्छ, यसलाई अपर्च्युनिटी स्वरूप हामीले केही किन्नुपर्ने छ, किन्नुपर्छ स्टकहरू घटेको बेलामा भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन अगाडि पुनः यहाँहरूलाई म च्यानललाई नयाँ हुनुहुन्छ भने वा च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म पनि कृपया सब्सक्राइब गरिदिनु होला र लाइक गरेर र सब्सक्राइब गरेर प्रोत्साहन बढाइदिनु होला। अत्याधिक मात्रामा लाइक गरिदिनु होला। एउटा जब लाइक हान्दैमा तपाईँको के जान्छ र, यति लाइकले चाहिँ हाम्रो के हुन्छ, हाम्रो आत्मबल बढ्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै म आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु र आगामी भिडियोमा फेरि आउनेछु भन्दै आजको विषयवस्तुलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त धन्यवाद, शुभ लाभ।